अब म यो विषयमा अहिले धेरै कुरा भन्नुभन्दा पनि सबै हामी उम्मेदवारहरूका प्राथमिकताका एजेन्डाभित्र एउटा भूकम्पको पुनर्निर्माण परेकै थियो। सम्पूर्ण जिल्लावासीसँग हामी सबै उम्मेदवारले पुनर्निर्माणको अभियानलाई अगाडि बढाउने प्रतिबद्धता हामी सबैले जाहेर गरेका थियौँ। मलाई लाग्छ अब सबैको निम्ति यो प्राथमिकताको विषय हो। यो पुनर्निर्माणको अभियानलाई अगाडि बढाउनको निम्ति मेरो आफ्नो ठाउँबाट गर्ने प्रयत्नको लागि कुनै पनि कसर बाँकी नराख्ने, रहन नदिने मेरो प्रतिबद्धता त आज पनि छ। यसको निम्ति धेरै मेहनत गर्नुपर्ने हुन्छ। मैले कहाँ अल्मलिएको छ, यो कहाँनिर अल्मलियो भन्ने कुरा यो अभियानको क्रममा मैले धेरै ठाउँ प्रष्ट शब्दमा भन्दै पनि आएको छु। त्यसैले मैले फेरि यसलाई दोहोऱ्याइराख्न आवश्यक ठानेको छैन। यति चाहिँ भन्नुपर्छ, जाजरकोटमा पुनर्निर्माणको अभियान सुरु गराउनको लागि अब त्यसलाई संयोग त संयोगै मानौँ, अर्को कोही साथी क्याबिनेटमा भइदिएको भए पनि, जाजरकोट जिल्लाकै अर्को कोही साथी क्याबिनेटमा भइदिएको भए पनि त्यो कुरा चाहिँ पुरा गर्नुहुन्थ्यो होला, त्यो काम गर्नुहुन्थ्यो होला। अब संयोगमा त्यति बेला म क्याबिनेटमा थिएँ, अब हामी कोही पनि क्याबिनेटमा हुँदैनथ्यौँ भने यो गाह्रो कुरा थियो। जुन रूपमा आज भूकम्पको जुन कोर्स पुनर्निर्माणको कोर्समा आइपुग्यो जाजरकोट, त्यो आउँदैन थियो। म यति कुरामा प्रश्न भन्छु। किन मैले यो के आधारमा भन्दैछु भने 17 गते राति भूकम्प गइसकेपछि 18 गते प्रधानमन्त्रीलाई लिएर हामी जाजरकोट रुकुमका प्रतिनिधिहरू, स्पेसली म आफै मन्त्री पनि भएको हुनाले हामी यतातिर यहाँ आइराखेका थियौँ। उता प्राधिकरणले एउटा निर्णय गरेछ। एउटा निर्णय के गरेछ त भन्दा भत्किएका घर र मृतक परिवारहरूलाई राहत दिने र च्याप्टरलाई क्लोज गर्ने गरी त्यहाँ एउटा निर्णय भइसकेछ त्यो दिन। अब केही राहत रकम तत्काल दिने, मृतक परिवारहरू घाइतेहरूको उपचारको कुरा गर्ने, त्यसपछि गएर भत्किएका घरहरूको निम्ति केही राहत रकम त्यो पुनर्निर्माणको स्पिरिटमा होइन कि सामान्य विपदमा को बेला अरू चट्याङ परेर कहीँ घर भत्किया हुन्छ, मान्छेको मृत्यु भए हुन्छ नि, त्यो बेला जसरी विपद व्यवस्थापन समितिहरूले रेस्पोन्स गर्छन्, विपद व्यवस्थापन प्राधिकरणहरूले रेस्पोन्स गर्छन्, त्यही रूपमा रेस्पोन्स गर्ने गरी त्यहाँ निर्णय भइसकेको रहेछ। र म यहाँबाट प्रधानमन्त्रीजीसहित हामी रुकुमको शल्य हस्पिटलमा पुगेका बेला त्यो अनलाइनमा त्यो खबर आयो। अनलाइनमा त्यो खबर आइसकेपछि मैले त्यहीँनिर त्यो अनलाइन खबर पढिसकेपछि त्यसमा खबर मैले अनलाइन कुन चाहिँ हो ट्याक्कै भन्न उको आइसकेपछि अनि मैले तुरुन्तै गृह मन्त्रालयमा सम्पर्क गरेँ। त्यहीँबाट हामीले प्रधानमन्त्रीजीसँग हामीले यसलाई पुनर्निर्माणको कोर्समा लैजाने गरेर छलफल चलाएका छौँ। अब तपाईँले आज गरेको निर्णय यो स्पिरिटसँग कन्ट्राडिक्ट गर्ने खालको भयो, अन्तर्विरोधी जस्तो भयो, तपाईँले अलिकति पनि सल्लाह नगरेर किन निर्णय गर्नुभयो यो कुरा भनेर मैले यो कुरा त्यति बेला गृह मन्त्रालयका सबैसँग राजनीतिक प्रशासनिक सबै नेतृत्वसँग तत्काल त्यहाँबाट पनि कुरो गरेँ। अनि त्यसपछि गएर विपद व्यवस्थापन प्राधिकरणका साथीहरूसँग पनि छलफल भयो। ए त्यसो त्यो हामीलाई जानकारी भएन, हामीले तत्काल रेस्पोन्स गरौँ भनेर यसरी चाहिँ निर्णय गऱ्यौँ भनेर भन्नुभयो। त्यसपछि हामीले फेरि प्रधानमन्त्रीजीसँग यो सुरुमै बिहानै हाम्रो छलफल भइसकेको थियो यसलाई पुनर्निर्माणको कोर्समा लाने भन्ने बारेमा। अनि पछि तुरन्त हामी सबै काठमाडौँ फर्केर क्याबिनेट भोलिपल्ट क्याबिनेट मिटिङ बस्यो। अनि क्याबिनेटबाट हामीले यो पुनर्निर्माणको लागि अबको अभियान कोर्समा लैजाने, त्यसको निम्ति तत्काल राहतहरूको वितरण, अस्थायी आवासको निर्माण अनि पुनर्निर्माणको यो तिनवटा फेजमा लैजाने गरेर रेस्क्युको कुरा हुने भयो। पहिलो दिन उद्धार र उपचारको कुरा, त्यसपछि गएर राहत वितरण, त्यसपछि गएर अस्थायी आवास, त्यसपछि पुनर्निर्माणको यो कोर्समा लैजाने भनेर क्याबिनेटले तत्काल निर्णय गर्यो। त्यसको निम्ति अब सबै विकास साझेदारहरूलाई पनि अपिल गर्ने, सबै सङ्घ संस्थाहरूलाई, सामाजिक सङ्घ संस्थाहरूलाई पनि भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित हुनको निम्ति अपिल गर्ने, निर्देशन गर्ने यी लगायतका निर्णयहरू त्यति बेला भयो। त्यो भइसकेपछि पनि सायद तपाईँ धेरै साथीहरूलाई जानकारी छ, त्यो कार्यविधि बनाउने बेलामा पनि धेरै राउन्ड छलफल भएर त्यो कार्यविधिलाई सुधार गर्दै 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 टहरा बनाउन सम्भव हुने ठाउँ ल्याइपुर्याउँ। नभए भने पहिलो चरणको त्यो कार्यविधिको ड्राफ्ट जसरी भएर आएको थियो, जिल्लाको विपत्ति व्यवस्थापन समितिको मिटिङ हस्पिटलमा बस्दै थियो, त्यो बेलामा त्यो पहिलो ड्राफ्ट भएर आएको कार्यविधिको आधारबाट हेर्दाखेरि टहरा अरू 6 महिना बनाउन नसकिने खालको अवस्था थियो त्यहाँ। पछि त्यहीँबाट मैले चाहिँ होइन यो कार्यविधि करेक्सन हुन्छ, यसलाई हामी करेक्सन गर्छौँ भनेर मैले त्यति बेला नै त्यहाँ कमिटमेन्ट गरेको थिएँ। अनि पछि फेरि म काठमाडौँ फर्केर गएर त्यो कार्यविधिलाई अलि फ्लेक्सिबल बनाएर, किनकि हामीलाई हिउँद आइसकेको थियो, मङ्सिर महिना आइसकेको थियो, तत्काल टहरा निर्माण गर्नुपर्ने आवश्यकताको कारणले कार्यविधिलाई त्यति टाइट होइन, अलि फ्लेक्सिबल बनाउनु पर्ने हाम्रो आवश्यकता थियो। पछि त्यो गरेर यो कोर्समा गएको हो। यसकारण म के भन्छु भने यदि त्यति बेला यही जिल्लाको प्रतिनिधि त्यो क्याबिनेटमा नभएको भए यति माइन्युटली त्यो सबै कुरालाई सूक्ष्म ढङ्गले हेर्ने र यसलाई ओभरअल यो कोर्समा लैजाने कुरा त्यति सहज हुँदैन थियो। म आफै व्यक्ति हुनु त त्यो संयोग नै ठान्छु। त्यो बेला अर्को कुनै दलको भए पनि, अर्को जोसुकै भए पनि जिल्लाकै प्रतिनिधि त्यो क्याबिनेटमा भएपछि पनि यो काम हुन्थ्यो होला, व्यक्तिको कुरा भएन, तर त्यो क्याबिनेटमा हुँदाको कारणले यो अलि सहज भएको हो। अघि तपाईँले भन्नुभएको कुरा त्यस अर्थमा यसको यो समग्र अभियानलाई सुरु गराउने कुरामा व्यक्तिगत रूपमा मेरो आफ्नो भूमिका कहीँ न कहीँ छ र एक मन्त्रीको रूपमा चाहिँ त्यो मेरो आफ्नो कर्तव्यको विषय पनि थियो, त्यो छ। अब रह्यो कुरा पुनर्निर्माणमा गइपुग्ने बेला मैले अनेस्टली भन्नुपर्छ, यो नवनिर्माण जाजरकोट र रुकुमको हामी नवनिर्माणकै बारेमा कुरा गरिरहेका थियौँ। त्यो बेलाको हाम्रो क्याबिनेटको निर्णयको स्पिरिट पनि यही थियो। हाम्रो कुरा के थियो भने पश्चिम नेपाल भूकम्पको हिसाबले निकै जोखिमयुक्त छ, केही सय वर्षदेखि ठुलो भूकम्पहरू गएका छैनन् जाजरकोटमा। त्यो कारणले कुनै पनि बेला 8 रेक्टर स्केलको भूकम्प जान सक्ने सम्भावना कुनै पनि बेलामा छ भनेर भूगर्भविदहरूले विश्लेषण गरिराखेका छन्, अनुमान गरिराखेका छन्। र हामीले छलफल पनि त्यो बेला गऱ्यौँ, यो मझौला खालको भूकम्पले त यसरी हाइलघाइल बनायो, 8 रेक्टरको आयो भने हाम्रा कुनै पनि घरहरू सुरक्षित देखिएनन् माटो ढुङ्गाले बनेका पश्चिम नेपालका। त्यसो भए हुनाले पश्चिम नेपालमा सुरक्षित आवास निर्माणको अभियान सुरु गर्नुपर्छ। तर त्यो पश्चिम नेपालभरका यहाँबाट दार्चुलासम्मका सबै घरहरू एकै वर्षमा पुनर्निर्माण गर्ने कुरा सम्भव छैन। माटो ढुङ्गाले बनेका घरहरूलाई सुरक्षित आवासमा बदल्ने कुरा सम्भव छैन। त्यसलाई क्रमशः गर्दै जानुपर्छ र सुरुवात भूकम्प प्रभावित क्षेत्रबाट गर्ने, यही निर्णय हो त्यो बेला सरकारले गरेको। त्यसको निम्ति 5 लाख रुपियाँ प्रत्येक परिवारलाई सहयोग स्वरूप उपलब्ध गराउने। पहिले पहिले हामी सुरक्षित छानाको अभियान चलायौँ नि, त्यो आगलागीबाट बचाउनको लागि, हावाहुरीबाट बचाउनको लागि कुनै बेला सुरक्षित आवासको कुरा गरेका थियौँ। खरले छाएका छानाहरू सबैको सट्टा टिनले चाहिँ छाउने, ढुङ्गाले छाउने एउटा अभियान सुरु गरेका थियो सुरक्षित छानाको। अब सुरक्षित छानाको कुरा भएन, भूकम्पको दृष्टिले, त्यो हावाहुरीको दृष्टिले र आगलागीको दृष्टिले त सुरक्षित छाना भने पुग्थ्यो। यो भूकम्पको जो जोखिम छ यो हिसाबले हेर्दा सुरक्षित छानाले पुगेन, सुरक्षित आवास नै अब दिनुपर्ने ग्यारेन्टी भयो। किनकि हाम्रो संविधानले के भन्छ भने अब गाँसबासका कुराहरू नागरिकको मौलिक अधिकारको विषयको रूपमा व्यवस्था गरेका छ र राज्यको दायित्वको विषय बनाएको कारणले हामीले सुरक्षित आवास निर्माण गर्नुपर्ने कुरा महसुस गरेर त्यो बेला सबै माटो ढुङ्गाले बनेका घरहरूलाई भूकम्प प्रतिरोधी घरमा परिणत गर्ने भनेर त्यो अभियान सुरु गर्ने निर्णय गरेका थियौँ र त्यसको लागि 5 लाख रुपियाँ दिने निर्णय गरिएको यस कारणले हो। यसको रासनल आधार यहाँनिर थियो। तर अब सरकार बदलिएपछि यो स्पिरिट बदलियो, होइन यो नभत्किएका घरहरू अहिले बनाउनु परेन, भत्किएका घरहरू बनाउने, अरू अहिले सुरक्षित आवास निर्माणको यो अभियान अहिले सम्भव छैन, अहिले भर्खर भत्किएका घरहरू पुनर्निर्माण गरौँ, अब चर्किएका घरहरूलाई त्यही अनुसार रेट्रोफिटिङको बाटोमा हिँडाम, त्यो रूपमा लैजाउँ भनेर सरकारले एउटा बिचमा डिडिए भन्ने लिएर आयो। पछि त्यति बेला गृहमन्त्रीजीले ठाउँ ठाउँमा के भनेको कुरा किन ढिला भयो भनेर कसैले सोद्धा होइन डिडिए नै भएर रहेनछ, त्यस कारण डिडिए गर्नु परेको कारणले ढिला भयो भनेर मैले धेरै ठाउँ बोलेको कुरा चाहिँ सुनेको पनि थिएँ। कुरा त्यस्तो होइन, अघिल्लो सरकारको निर्णयको स्पिरिट डिडिएको जरुरी नै होइन, घर काउन्ट गर्ने कुरा मात्र थियो। डिडिए गर्नुपर्ने माटो ढुङ्गाले बनेका चर्केका हुन् या भत्केका हुन् तिनी सबै घरको पुनर्निर्माण गर्ने र सुरक्षित आवास दिने नागरिकलाई भन्ने स्पिरिट भए हुनाले त्यहाँ कुनै डिडिएको जरुरी भनेर त्यति बेला भनिएको होइन, घर काउन्ट गरेर दिने हो भन्ने कुरा थियो। तर पछि अब भत्किएकालाई मात्र बनाउने, पुनर्निर्माण गर्ने, अरूलाई रेट्रोफिटिङ गर्ने भन्ने कुराको त्यो कोर्समा लगेपछि त्यो स्पिरिटमा चाहिँ सरकारले निर्णय गरेपछि पछि डिडिएको आवश्यकता आयो। अनि त्यो डिडिएको कोर्समा गएर त्यो अलिकति अल्मलिएको त्यो ठाउँमा हो। अब यहाँनिर यो कुराको टुङ्गो लगाउनु पर्ने छ क्या। यहाँ यो जाजरकोटको भूकम्पको पुनर्निर्माणको तपाईँ जतिको मिडियाका साथीहरूले यो कुरा एकदम बुझ्नुपर्ने पोइन्ट यहीँनिर छ कि यो पुनर्निर्माणका दुईवटा स्कुल अफ थट छ यहाँ। एउटा सुरक्षित आवासको कन्सेप्टमा, एउटा डिडिएको कन्सेप्ट छ। त्यो भन्ने कुरा चाहिँ भत्किएको घरलाई बनाउने, चर्किएकोलाई मर्मत सम्भार गर्ने एउटा स्कुल अफ थट छ। एउटा स्कुल अफ थट अथवा यसलाई के भन्ने एउटा स्पिरिट भनौँ न, स्कुल अफ थटै पनि अलि यसैमा धेरै प्रयोग नगरौँ। एउटा स्पिरिट के छ त भन्दा होइन, सुरक्षित आवास दिने हो। पश्चिम नेपाल भूकम्पको हिसाबले निकै जोखिमयुक्त छ। कुनै पनि बेला भूगर्भविदहरूको विश्लेषणको आधारमा केही सय वर्षदेखि ठुलो भूकम्प गएको छैन, त्यस कारण कुनै पनि बेला 8-9 रेक्टरको स्केलको भूकम्प जान सक्छ, जनधनको भयङ्कर ठुलो क्षति हुन सक्ने सम्भावना छ। यो बेला हाम्रो संविधानले व्यवस्था गरे अनुरूप सुरक्षित आवासको ग्यारेन्टी गर्नु राज्यको कर्तव्य हो, जिम्मेवारीको विषय हो। त्यसैले पश्चिम नेपाललाई सुरक्षित आवास निर्माणको अभियान राज्यले प्राथमिकताका साथ सुरु गर्नुपर्छ भन्ने कुरा त्यति बेला प्रचण्ड नेतृत्वको सरकारको स्पिरिट यही हो। तर एकैपटक सबै जिल्लाको पुनर्निर्माण गर्न नसकिने भएको कारणले सुरु कहाँबाट गर्ने त भन्दा भूकम्प प्रभावित क्षेत्रबाट सुरु गर्ने अनि क्रमशः पश्चिम नेपालका सबै जिल्लाहरूमा यो अभियान लैजाने भन्ने हाम्रो त्यति बेलाको स्पिरिट हो। त्यो स्पिरिटको आधारमा डिडिए जरुरी छैन भन्ने थियो हाम्रो। तर पछाडि सरकार बदलिएपछि त्यो सरकारको स्पिरिट अलिकति पुनर्निर्माण सम्बन्धमा बदलियो अनि डिडिएको लाइनमा चाहिँ गयो र यो अल्मलिएको त्यहाँ छ। यो कुरा टुङ्गाउनु पर्ने छ। अबको सरकारहरूले अब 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 गर्नुपर्ने कुरा के छ भने यो मध्ये कुन बाटो हिँड्ने भन्ने टुङ्गाउनु पर्ने छ। दुईवटा प्राथमिकता अलग अलग छन् त्यहाँ, कुन बाटो हिँड्ने भन्ने कुरामा पहिलो त्यहाँ टुङ्गाउनु पर्ने छ। अब दोस्रो कुरा, समय जति बित्दै गयो फेरि अर्को ठाउँ भूकम्प आउला, राज्यको प्राथमिकता अर्को ठाउँ होला, अथवा अर्को कुनै विपद आउला, राज्यको प्राथमिकता अर्को ठाउँमा चाहिँ सिफ्ट हुँदै जाला। ढिला हुँदै जाने बेलामा यति पनि हुने हो कि नहुने हो भन्ने कुराको अलिअलि अलमल छ। अब त्यसको लागि पनि कोसिस गर्नुपर्ने छ। तर त्योभन्दा मेरो आफ्नो ढङ्गले भन्नुहुन्छ, तपाईँले अघि भने जस्तो के गर्नुहुन्छ त भन्ने कुरा भन्दा त म आजका दिन पनि के भन्छु त भन्दा यो सुरक्षित आवास।